ल तपाईँहरू भिडियो हेर्दै गर्नु नि, फेरि तपाईँहरू हेर्नै हुन्न अनि के गर्नु, म त घरि हेर्दा भिडियो त नबनाऊ नबनाऊ लाग्छ र म त गाह्रो। ल है साथीहरू, म चाहिँ मेरो भ्युजमा 2 मिलियन गएकोले पुरै खुसियाली भएर होइन, एक हातले बाइक चलाइरहेको छु अनि पुरा बाटोमा हिँडिरहेको छु। एकदम खुसियाली छु किनभने भिडियोमा 2 मिलियन गएको छ नि त। त्यो डाँडा ढाक्यो कुहिरोले, आज पानी परेन लै परिलै। हेलो सबैजना, नमस्ते अनि welcome back to my Yograj 9 vlog YouTube channel. सन्चै हुनुहुन्छ? म चाहिँ सन्चै छु। त्यसपछि अब फेरि ड्युटीतिर लागेको छु। म चाहिँ ड्युटीतिर हिँडेको हो है। अनि त्यसपछि कहाँ जाने जाने ए याखुरे झन्डै पो। ल म घाँस काट्ने हिँडेको कि फेरि भर्खर त्यो हल्दैतिर म त मासतिर जानु पर्यो भनेको लहरा लुहुरी काट्न।
Yograi 9 Vlog.
तर मासतिर निस्किने बाटो पो छ कि छैन भन्ने भयो कि। टक्कसँगले बिहानै उठ्यो 6:30 बजे होइन। अनि बिहानै भनेको 6:30 बजिसक्यो रहेछ। त्यो डोको सोको बोकेर अब घाँस चाहिँ काट्ने हिँडेको। घाँस के काट्ने, जङ्गलतिर यस्तै यस्तै घाँसहरू चाहिँ यसो सिला गर्दै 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 सिला साङ्लो गर्दै काट्नु पर्ला। खासमा यहाँ माथि लहरा देखेर हिँडेको होइन। अब कति काट्छु त्यो त भन्न सकिँदैन, थाहा छैन। भाइ साथीहरू, म अब यहाँ माथि जान्छु अनि लहरा लुरीहरू काट्नु पऱ्यो। कस्तो लेजी फिल भइरहेछ कि, कस्तो पुरा जिउ दुखेर होइन। अब म चाहिँ यस्तै यस्तै घाँसहरू काट्छु, खाए पनि खान्छ, नखाए पनि खाँदैन। खाएन भने ठिकै छ, घिच्यो भने घिचिहाल्यो। ल साथीहरू, म अब यो घाँस काट्छु है त। ल साथीहरू, अब घाँस काट्न पनि आइयो होइन जङ्गलतिर। अनि हेर्नु न कस्तो खतरा चराले गुण लाउँदो रहेछ यस्तो पाराले। के चराले लगाएको यो गुण चाहिँ थाहा भएन होइन, तर बबाल छ है। यस्तो तरिकाले गुण लाउँछ कि खतरा। चराचुरीहरूले गुण लगाउँछ। अब खतरा गर्मी भइरहेछ, पानी पर्छ कि जस्तो हुँदैछ।
Yograi 9 Vlog.
अब म चाहिँ यो रुखमा पस्नुपर्ने भयो है। टक्क यो रुखमा पसौँ भने हो, पस्न सकिन्छ कि सकिँदैन होइन। घाँस चाहिँ यस्तै घाँस खान्छ मेरा ती प्राणीहरूले। ऊ त्यहाँ पनि रहेछ। कुनमा पस्ने पस्ने भइरहेको छु। सुरुमा चाहिँ यसमै पस्नु पर्यो। जङ्गे पस्यो रुखमा, अब गर्मी छ होइन, तर पनि शीतल ताप्नलाई रुखमा पस्यो भनेर भन्नुहुन्छ भने चाहिँ अलिक अचम्म अचम्म हुन्छ। यो हना ए हो, सेतै लहरा हो। फेरि रातो लहरा हो भने त कामै छैन गाई, त्यत्रो दुःख गरे पसेको रुखमा। रातो लहरा खानु मान्दैन रहेछ कि भैँसहरूले। सेतो लहरा त काट्नु पऱ्यो नि त। यहाँ तल भुइँ छ, अनि म चाहिँ यस्तो पुरा जङ्गे पारामा। खतरा छ नि मेरो खुकुरीको दापी। या दाप हेर्नु त गाइज, कस्तो खतरा छ यतापट्टि। अनि कचिया यता भिरेको छु यसरी। म चाहिँ यहाँ माथि पस्छु ल गाइज। अनि विशेष गरेर मेरो भिडियोमा कम्ती भ्यू जान थालेर साथीहरू है, खतरा भ्यू जान थालेको छ। हिजो अस्ति हालेको भिडियोमा त ठ्याक्कै 5 मिलियन गएछ है, 5 मिलियन है 2 मिलियन गएछ, धेरै नभनौँ होइन, 2 मिलियन भ्युज गएको छ साथीहरू। आम्मामा थोरै भ्युज जान थालेको छैन, के भएर यस्तो खतरा भइरहेछ क्या मेरो चाहिँ। अनि त्यसैले म चाहिँ टक्क यता फेरि पनि घाँस काट्न आएको, ड्युटीमा छु है। अब भिडियो नबनाउनु पर्ने त्यत्रो 2 मिलियन जाँदा किन नबनाउने होइन, 2 मिलियन 5 मिलियन भ्युज जान थालेछ के। अनि त्यही भएर म चाहिँ टक्कसँगले फेरि पनि मकैबारीमा आएको छु है। मकैबारीमा आएर त्यस्तो केही गर्न आएको होइन नि, फेरि साथीहरू घाँस काट्न आएको, विश्वास लाग्दैन नि। हेर्नु यहाँ डोको, हेर्नु त यहाँ डोको छ कि छैन, अलिकति घाँस पनि काटिरहेको छु भित्तामा। ल अब यो यही पाखा, यो आज चाहिँ जङ्गलतिर नगइकन आज चाहिँ यतैको घाँस काटौँ भनेर आएको छु। अनि यही झार जङ्गलहरू काटकुट पारेर अनि त्यसपछि चाहिँ के गर्नुपर्छ भन्दाखेरि प्राणीहरूलाई त बचाउनुपर्छ है। फेरि यो किन मकैबारीतिर गयो भन्नु होला नि साथीहरू, यसरी आएको है म चाहिँ फेरि, अन्यथा नसोच्नु होला नि फेरि। अब घाँस काट्नुपर्छ। अनि त्यसपछि यस्तै हो, यस्तै हो। मेरो बुद्ध चित्त यहाँ बाँच्दैछ कि छैन, यतातिर रोपिगएको थिएँ। ल अब गफसफ नगरौँ, यसले धेरै गफ लाग्यो भन्नुहुन्छ, म खालि अलिक बढी गफ गर्छु, त्यसैले म चाहिँ अब घाँस काट्नतिर लाग्छु है साथीहरू। म घाँस काट्नुपर्छ, अहिले फेरि ढिलो हुन्छ होइन। ल तपाईँहरू भिडियो हेर्दै गर्नु नि, फेरि तपाईँहरू हेर्नै हुन्न अनि के गर्नु, म त घरि हेर्दा भिडियो त नबनाउ नबनाउ लाग्छ र म त गाह्रो छ है। घाँसको भारी पुग्नु आँट्यो है साथीहरू, भनेर चाहिँ अहिले नभनौँ, बाँकी नै छ। यति छ यी डोको यहाँ, यसलाई खाँदा कति हुन्छ। पाखाको घाँस चाहिँ लगभग काटिसकेँ, यी बारीको कान्लाको यति चाहिँ काटिसकेको छु। सायद होइन, अब मेरो ठुलो भैँसीको 10 घाँस जति चाहिँ हुन्छ कि यो घाँस, सायद 10 घाँस जति हुन्छ। अझै पनि यो डल्लै काट्न बाँकी छ है। हाम्रो बुद्ध चित्त यस्तो भएर बाँचेको छ है, पुरै सकिगएको थियो, मरिगएको थिएँ म त, मर्छ होला भने, तर हल्का फुल्का कुनै के जतिको नि हल्का लजाइदेऊ भन्ने गीत छ नि, त्यसो हल्का हल्का बाँच्दैछ। अनि हेर्ने भने कुहिरो आएर यस्तो छ। म चाहिँ घाँस काटिरहेको छु, गर्मी गर्मी हुँदैछ। ल साथीहरू अब ढिलो गर्नु हुँदैन, ल घाँस काट्नुपर्छ। म चाहिँ घाँस काट्छु, तपाईँहरू भिडियो हेर्दै गर्नु, अझै अरू के के आउनु बाँकी छ। अब साथीहरू बल्ल बल्ल घाँसको भारी पुग्यो, पसिनै पसिना। अब सिँदुरे किरा भन्छ क्या हाम्रोतिर, सिँदुरे किराले पनि सायद मलाई चाहिँ डल्ल्याउँछ होला, अब नुहाउनुपर्छ, त्यसैले हतार हतार गरौँ। घाँसको भारी चाहिँ लगभग मेरो पुगिसकेको छ। अब यसलाई बोकेर म घरमा लान्छु, घर नजिकै छु म, यहीँ छ घर होइन, यहीँनिर टक्क घर छ। त्यही भएर म चाहिँ यहाँ पसिना पसिना सब जिउ चिलाइरहेको छ, सिँदुरेले पोक्याउँछ। लगाइसकेँ, म घाँसको भारी बोकौँ, बोक्नु मेरो भारी चाहिँ आउँछ कि आउँदैन।
6.5 hours later.
ल है साथीहरू लाग्यो है घरतिर, अब ड्युटीबाट घरतिर लागेको, बाटोसँग क्लातक्लुत गइरहेको छ, यसरी हिँडिरहेको छु है। ल ल उकालो ओह्रालो गराइ चर्को छ गाइज मेरो होइन, उकालो आइज फेरि झर, फेरि उकालो आइज अनि फेरि झर, के गर्नु, बिहानै आइज फेरि बेलुका जा, बिहानै आइज बेलुका जा, यस्तै छ साथीहरू जिन्दगी रमाइलो चलिरहेछ। अब भनेको बेलामा ट्याक्क समयमा घर पुग्न पनि सकिँदैन कहिलेकाहीँ, त्यस्तै यस्तै छ जिन्दगीहरू। बाटोमा यस्तो छ, कहीँ हिलो छ कहीँ धुलो त छैन, अहिले हिलो हिलो छ, त्यसपछि खाल्टा खुल्टी छ होइन, यस्तै छ जिन्दगी चलिरहेछ, चलाउनै पर्ने रहेछ। ल है साथीहरू, म चाहिँ मेरो भ्युजमा 2 मिलियन गएकोले पुरै खुसियाली भएर होइन, एक हातले बाइक चलाइरहेको छु अनि पुरा बाटोमा हिँडिरहेको छु, एकदम खुसियाली छु, किनभने भिडियोमा 2 मिलियन गएको छ नि त। अनि त्यस कारणले गर्दाखेरि त म त पुरै त्यही हिँडिपो रहेको छु त हौ यसरी। साँच्ची 2 मिलियन भन्दाखेरि साँच्चीकै नठान्नु नि फेरि। साथीहरू मेरो भिडियोमा चाहिँ 2 भ्युज मात्रै गएको थियो कि होइन, लगभग कति घन्टा भनेपछि 24 घन्टामा त यसो हेरेको 2 भ्युज मात्रै गएको रहेछ कि, यति कम्ती रमाइलो लागेन मलाई त, भिडियो बनाएको बनाइ गर्नु मन लाग्यो कि गाइस।
अनि त्यही भएर ज्याखुरेलाई जेसुकै होस् भने एक हातले बाइक चलाइदिएको, मरियो मरियो ज्याखुरे 2 भ्युज आउनेलाई के गर्नु त। त्यत्रो दुःख गरेर भिडियो बनायो होइन, अनि अन्तिममा 2 भ्युज आउँदाखेरि कम्ती रमाइलो लाग्छ। हिजो यस्तो गरेर भिडियो बनाइहिँड्यो होइन, त्यसपछि अब त्यस्तै त हो नि, भ्याउन एकदम गाह्रो छ, सबै कुरा काम भ्याउनु परेछ है। त्यस कारणले अब कन्टेन्ट भने जस्तो कन्टेन्ट बनाउनु पनि पाइरहेको छैन, त्यसै कारणले जस्तो पायो त्यस्तै भिडियो हालिदियो। अनि त के भएको, ठ्याक्क 2 भ्यू जान्छ क्या, 2 भ्युज, त्यसैले 2 मिलियन भन्ने हो गाइज। अनि यस्तै हो है, बाटो यस्तो छ। ल बाटो यस्तै छ, खाल्टा खुल्टी छ होइन, त्यही हो अब जिन्दगी यस्तै हो। जिन्दगी के हो भनेर अझै पनि जिन्दगीको परिभाषा चाहिँ पत्ता लगाइएको छैन है। अनि त्यही भएर उकालो ओह्रालो तेर्सो जेसुकै होस् हिँड्नु परेको छ। एक हातले बाइक चलाइराखिएछ लडेर। ओइ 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 केही भइदिएन होला गाइज, एक हातले बाइक चलाइएछ होइन, अनि एक हातले त भिडियो बनाउनै पऱ्यो नि त, के गर्नु। भिडियो त जति भ्युज आयो पनि भिडियो त के भन्छ अरे, भिडियो बनाउँदा छोटो भएन नि त हौ, त्यसैले भिडियो बनाउने हो, लडे पनि लडियोस्। त्यसको अब आज त्यो डाँडा ढाक्यो कुहिरोले, आज पानी परेन लै परिलै, आज पानी परेन लै परिलै। रात परिसकेको छ, पानी चाहिँ परेको छैन आज होइन, त्यसैले म चाहिँ घरतिर हुर्किरहेको छु। ल घरतिर हुर्किरहेको छु ल म साथीहरू, यहाँ तोरी भन्ज्याङ भन्ने ठाउँ आइपुगिसकेको छु। रात रात परिसकेको छ, पारी डाँडामा चाहिँ एकदम बादल के भन्छ हुस्सु हुस्सु लागिरहेको छ। अनि म कुदिरहेको छु टक्कसँगले। म तोरी भन्ज्याङ डाँडामा पुगिसकेको छु। अब तोरी भन्ज्याङ डाँडाबाट पनि म ओह्रालो लागिसकेको छु साथीहरू। घरमा आमाले चाहिँ अब के के दुःख गरेर कति काम गरिसक्नु भएको होला, म चाहिँ यतै छु कि के गर्नु, आफ्नो आफ्नो व्यस्तता होइन, बाध्यता त्यस्तै हुन्छ। त्यस कारणले आमा एक्लै घरमा चाहिँ कति दुःख गर्दै, छोरा चाहिँ यसरी बाइकमा कुद्दै होइन, तर म पनि रहरले कुदेको होइन, मेरो पनि बाध्यता छ नि त। अनि त्यसैले गर्दाखेरि अघि बिहानै बिहानै त नभए अघि चाँडै जानुपर्ने थियो, चाँडै जान चाहिँ सकिनँ। त्यसैले गर्दाखेरि राति राति भए पनि साँझ साँझमा भए पनि म चाहिँ पुरासँगले जाँदैछु। आज चाहिँ माउन्टमा मोबाइल राखेको छैन, हातमै बोकेर जाँदैछु है साथीहरू। यो पनि किन भन्दाखेरि 2 मिलियन गएको उपलक्ष्यमा एकदम खुसियाली भएर खुसीले गद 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 मन भयो, त्यसैले चाहिँ अनि एक हातमा बाइक चलाइदिएको आज। ल साथीहरू, म चाहिँ घर आइपुग्न लागेँ। अब घर पुगिसकेको छु, मकै घारी छ बाटोतिर। ल आज चाहिँ पुरै रात परिसकेछ, राति पो घर आइपुग्यो। अब घरमा बत्तीहरू बाल्नु पर्यो। पुरै रात परिसक्यो साथीहरू। अब चाहिँ है राति आज चाहिँ यस्तै छ आजको दिन, दिनभरिको यात्राहरू यी यस्तै यस्तै छ। अब के गर्नु? म्याउ के गरेको? म्याउ किन भागेको? बत्ती सत्ती बालियो। ल साथीहरू, यस्तै हो आजको दिनभरिको भिडियो। खासमा चाहिँ अब 2 मिलियन गएको उपलक्ष्यमा एकदम खुसियालीले भिडियो बनाएको है। अब त यस्तै यस्तै भयो भने त के भिडियो बनाउनु, यत्रो 2 मिलियन गयो भने त मान्छेहरूको आँखा फुट्छ होइन, त्यसैले तर भिडियो बनाउनु छोडिँदैन साथीहरू। ल यस्तै हो आजको भिडियो, यतितिर म बिट मार्छु, अर्को भिडियोमा फेरि भेटौँला है त।